कार्यक्रम सञ्चालक सरलाई यो असाध्यै महत्त्वपूर्ण कार्यक्रम यहाँ।
अगाडि सभामा आत्मभण्डार
छलफल यो बनाउने भनेर अहिले भनिँदैन, तर महानगरपालिका बनाउने कुरामा छलफल भयो भनिन्छ। कृषि र मासुजन्य उत्पादनलाई बुटोललाई बिक्री केन्द्र दिने, सबै पालिकालाई दिनको लागि बुटोलले चाहिँ बाटो खोल्ने भनेर छलफल भयो भनेर गरिन्छ। बुटोल र पालिका जोडीका पालिकाहरू र सिस्टर सिटी भएका पालिकाहरू, सिस्टर सिटीमा तपाईँको रेवतीकोटले भन्नुभएको छ, गोर्खाले भन्नुभएको छ, स्याङ्जाको कालीगण्डकी, यो मुस्ताङको घोरौजङ, यी पालिका र नवलपुरको त्यो भौतिसे, यिनीहरूसँग सहकार्य गर्ने गरी हामी अगाडि बढ्दैछौँ र तमघासले रेशमनाले पनि हामीसँग पहल गर्दै हुनुहुन्छ। त्यस कारण तीसँग के के कुरामा हामीले अलिकति सहकार्य गर्ने, किन सहकार्य गर्ने भनेको बुटोलसँग पालिकाले सहकार्य गर्ने भनेको बुटोललाई अलिक बढी दिनु पऱ्यो भन्ने कुरा आउँछ, कि जोडिएका पालिकाले दिने भन्ने कुरा आउँदैन। त्यो सहकार्यको मोडेल बन्छ, एउटा 50-50को मोडेल बन्छ। अहिले हामीले जोमसोममा बुटोलको सूचना बोर्ड राखेका छौँ, 10 लाख हामीले दिएका छौँ, 10 लाख त्यहाँको पालिकाबाट, पोखराले 10 लाख, 10 लाख त्यहाँको पालिकाबाट गरेर बुटोल र पोखराको जोडेर त्यहाँ एउटा सूचना बोर्ड बनेको छ। बुटोल घुम्न जाउँ, यो क्षेत्र बुटोलको छ भनेर त्यहाँ सूचना बोर्ड अहिले चाहिँ तयार भएको छ भने त्यहाँको पालिकाको एउटा सुन्तलाको मोडेल चाहिँ बुटोलमा अहिले हामीले निर्माण गर्दैछौँ, त्यहाँको पालिकाबाट बजेट आउनेछ। स्याङ्जाको आलोकदेहीमा चाहिँ त्यहाँको एउटा सूचना डिस्प्ले त्यो एउटा चाहिँ 25ले बन्दैछ यहाँको उसबाट सिस्टर सिटीको कारणले। हामीले गल्याङमा उत्तर बाहिनीमा चाहिँ दुईवटा कोठा र एउटा किचन चाहिँ तल धार्मिक उसको लागि हामीले 15 लाख रुपियाँ दिएर त्यहाँ निर्माण चलिरहेको छ। त्यस कारण सिस्टर सिटीका भित्रका विभिन्न उदाहरणहरू, मोडेलहरू हाम्रा बिचमा छन् र जोडीका पालिकासँग पनि केही न केही उस बन्दैछ। तिलोत्तमासँग पनि हाम्रो गत साल मानव सेवा आश्रमको लागि झन्डै 50 लाख रकम गएको छ। अरू विभिन्न झन्डै 1 करोड रकम त तिलोत्तमा मात्रै गएको छ। सैन्य महिनामा चाहिँ कर्साघाट र यो आरोग्य केन्द्र लगायतका ठाउँमा रकमहरू गएको छ। तर देवदहसँग र शुद्धोदरसँग खासै हाम्रो कुनै रकम जान सकेको छैन। तिनौँ गाउँपालिकासँग पनि विभिन्न सहकार्य अघि प्रेमजीले भन्नुभयो, तर यो कसरी छुट्यो 15 लाख मैले छुटेको जस्तो लाग्थेन। त्यसलाई हामीले यो पटक हेर्नेछौँ। हामीले के छ भने तिनौँ जलधारका लागि यो हाम्रो तपाईँले नभन्दा पनि त्यसको सुधार, हाम्रो चाहिँ व्यवस्थापन, त्यहाँ जति पनि बङ्गुर बालकहरू छन् तिनलाई त्यो जलधारबाट बाहिर लगाउने र उनीहरूको व्यवस्थापन गर्ने कुरामा हाम्रो चाहिँ कार्यक्रमहरू आउँछ। त्यो नछुट्न पर्ने रकम थियो, अब केही टाइपिङमा मिस्टेक भयो कि, तर हामीले नगरसभामा बोलेको त्यो नहुनु पर्ने थियो। त्यसैले यो कुरा सुनाउन फेरि किन राजनीतिक दललाई पनि हामीले सँगै साथी राखेको भने बुटोलभित्रका राजनीतिक दलले बुटोल मात्र हेरेर अब हुँदैन, सबै पालिकासँग समन्वय गरेर राजनीतिक दलको पनि सबैको छुट्टा छुट्टै बैठक राखेर कस्तो बुटोल बनाउने भन्ने बारेमा तपाईँले पनि अभ्यास गर्नु जरुरी छ। किन बुटोल एउटा जनप्रतिनिधि एउटा मेयरले जित्दैमा, उपमेयर हुँदैमा, वार्ड अध्यक्ष हुँदैमा यो हाम्रो दैनिक प्रशासन चलाए जस्तो गरेर बुटोल चल्दैन। बुटोलले अलिक बृहत ढङ्गले हेर्नुपर्छ। हामीले मेगा सिटीको कुरा उठाएका छौँ, बृहत्तर पर्यटकीय क्षेत्रको कुरा उठाएका छौँ, सांस्कृतिक केन्द्रको सहरका रूपमा कुरा उठाएका छौँ। मानिसहरू आउने कसरी त सधैँ अध्ययन गर्ने यस्तै विद्यार्थी आउँछन्, सधैँ उपचार गर्ने यस्तै आउँछन्, यो कति वर्षसम्म रहन्छ, त्यसपछिको फेरि नयाँ के हुन्छ त आकर्षण बुटोलको पछि 20 वर्ष, 25 वर्ष, 30 वर्षको आकर्षण अहिलेदेखि बिस्तारै त्यसको पाइपलाइन निर्माण गर्दै जानुपर्छ। त्यो निर्माणका लागि अहिलेदेखि नै हामीले बाटो खोलेनौँ। एकैचोटि त्यो बेलामा दुर्घटना भयो, अहिले आउने विद्यार्थी आउनु छोड्यो, अहिले आउने स्वास्थ्य केन्द्रको अन्यत्र पनि व्यवस्था भयो भने भोलि बुटोलले के विकल्प खोल्ने, त्यो विकल्पको लागि अलि तयार हुनुपर्छ भन्ने बुटोलको सोच हो। त्यस कारणले 20-50 वर्षपछिको सोच एउटा, अहिले चलिरहेको कुरालाई व्यवस्थित गर्ने कुरा एउटा, र छिमेकी पालिकासँग सहकार्यका लागि अरू पालिकाभन्दा बुटोल लचिलो हुने कुरा एउटा। हामी यो मञ्चबाट हामीले प्रतिबद्धता जाहेर गर्छौँ, महानगरपालिका निर्माणका लागि जोसुकैसँग जे जस्तो हामीले तपाईँहरूसँग छिमेकी पालिकाहरूसँग शर्तहरू मान्नु परे पनि बुटोल तयार छ। त्यो कुरा हामीले नमानिकन, हामीले त्यसको सम्झौतामा हामी लचिलो नभइकन तपाईँहरूसँग बुटोलमा मिसाउनका लागि हामी लचिलो नभइकन ती पालिका आउने स्थिति छैन। त्यो हाँजो हालेर दुःख दिएर अख्तियारमा बयान गराइराख्ने, स्थानीय सरकारमा बस्ने मान्छेहरू सङ्घीय सरकार र प्रदेश सरकारले कानुनमा बनाइदिएर अख्तियारमा बयान दिइराख्नुपर्ने गराइराखे र त्यसले गर्दा अख्तियारमा स्थानीय सरकारको बयान बढी छ भनेर चाहिँ देखाइराखिन्छ। हामीले विद्यालयहरूलाई विभिन्न रकम दिन्छौँ, विभिन्न सङ्घ संस्थालाई रकम दिन्छौँ, ती रकमहरूको समयमा फर्सेट हुन्न। अहिलेको रकमको फर्सेटको प्रयास बल्ल भदौबाट सुरु हुन्छ। ल असारमा यति बेरुजु देखियो भनेर स्थानीय सरकारलाई हिलो छ्याप्ने र पोल्ने काम गरिन्छ, जब त्यो बेरुजु फर्सेटको लागि भदौमा मात्रै आउने गर्छ। त्यस कारण यस्ता खालका जुन अप्ठ्यारोहरू छन् यी सबै स्थानीय सरकारले बेहोर्नु परेका समस्या छन्। यसका लागि पनि बुटोल र बुटोलसँग जोडिएका पालिकाहरूसँग संवाद, अन्तर्संवाद र हामीले कसरी सबै पालिकाहरू सँगै डेलिगेसन गरेर प्रदेशसँग के के कुरा सुधारका लागि माग गर्ने। अब हामी आउँदाखेरि 165 दरबन्दी खाली भएको 4 वर्ष भइसक्यो, वार्डमा सचिव पठाउनु छैन। सबै वार्डमा सातौँ तहको अधिकृत पठाउने भन्ने छ, प्राविधिक पनि सातौँ तहको पठाउने भन्ने छ। नापीदेखि लिएर राजस्व, लेखा शिक्षा सबै वार्डमा पठाउने भन्ने छ। नगरपालिकामा राख्ने भन्ने हाम्रो खासै प्रचलन छैन, तर ऐननुसार पनि हुँदैन, यतिका वर्ष लाग्छ। आफैभित्रको कर्मचारी तयार गर्न पनि यतिका वर्ष लाग्छ। यति ढिला सुस्तीमा छ, आएको 6 महिनाभित्र सक्ने काम अहिलेसम्म सकिएको छैन। खानेपानी संस्थान अनिवार्य नगरपालिकामा नल्याउँदासम्म झुम्सा खानेपानी आउँछ जस्तो मलाई लाग्दैन। एउटा कर्मचारी त्यहाँको सुब्बा लेभलको मान्छेले गएर मन्त्रीसँग कसरी डिल गर्छन्, कसरी डिजीसँग डिल गर्छन्, कसरी मेयरसँग डिल गर्छन्, कसरी सिडिओसँग चाहिँ त्यहाँको निर्णय तुल्याउँछन्। तिनौ गाउँपालिकाको अध्यक्ष आफू बुटोलको जग्गा प्राप्तिको लागि तिनौ गाउँपालिका अध्यक्ष 10 चोटि धाइसक्नुभयो। अब हाम्रो त कुरै छोड्नुहोस्, जनताले जग्गा दिइसकेका छन्। सिडिओ साहब बैठक बसेर एउटा निर्णय गरेर जग्गाको रकम चाहिँ त्यो जम्मा भएको रकम चाहिँ त्यो त्यहाँको जनतालाई दिने हो, त्यो गरिदिन 2 वर्ष लाग्छ। अनि यहाँ लो किन पानी आएन भनेर अर्को गुनासो यता आउँछ, त्यहाँ चाहिँ पानी प्रशोधनको लागि ठाउँ पाउनलाई सिडिओ साहबको एउटा बैठक, पाल्पाको सिडिओको एउटा बैठक बस्नुपर्ने, त्यो बैठक बस्दैन, कसलाई दोष लाउने विषयमा। यस कारण यस्ता कैयौँ समस्याहरू, छाडा चौपायाका समस्या, बाँदरको समस्या, नीलगाईको समस्या, सामुदायिक कुकुरको समस्या त वर्षमा 1200 भन्दा बढी बन्ध्याकरण गरेको छ कुकुरको भनेको परेछ। सडकका गोरुहरूको बन्ध्याकरण गरेका छन्, ठुलो गोरु बन्ध्याकरण गर्दा मर्छ भन्छन् साँडेहरू, इन्डियाबाट तस्कर भएर आउँछ, राति यहीँ छोडिदिएर भाग्छन्, कसले रोक्ने? अब त्यो तिलोत्तमाभन्दा बढ्ता बस्न बुटोल मन पराएर तपाईँ कहाँ त 8वटा आएछन्, हामी कहाँ त दैनिक 40-45वटा आइरहेको छन्। तिनीहरू पुलमा बसेर हेर्छु, लखेट्न पनि सकिन्न, तलतिर जानै मान्दैनन्, माथितिर आउँछन् झन् दौडेर। अब त्यो गाईले कति माया गरेको बुटोललाई, होइन, त्यो पनि समस्या छ। अनि आएर बसेपछि त्यो मूल चोकमा, ट्राफिक चोकमा बसेपछि चौराहा जान पनि मान्दैन। त्यो व्यवसायीले सटर खोलिदिने, गाईले पनि गोरुले पनि मुख्य सडक चोकमा एकदम फोटो खिच्न मिल्ने बसिदिन्छन्। यसो लुक्ने साइड साइडमा घाँस हुने ठाउँमा गइदिए हुन्थ्यो नि, त्यहाँ पनि जाँदैन। त्यो प्लास्टिक खान पल्किएपछि, नुनमा पल्किएपछि यस्तो समस्या आउँदो रहेछ। र प्लास्टिक खाएको गाई प्लास्टिक खान पाएन भने 3 महिना क्यान्सरले मर्दो रहेछ। यो समस्या छ। यी जटिल समस्याको लागि हामीले प्रदेश सरकारसँग गाईको राष्ट्रिय निकुञ्ज बनाउनुहोस्, प्रत्येक पालिकाको मेयरलाई सदस्य राख्नुहोस् भनेर कपिलवस्तुमा 2000 बिघा जग्गा लिनुहोस्, गौशाला, राम्रो गौशाला, गुरुकुल, आर्य yoga centre, Ayurvedic centre, organic खेती सेन्टर, सयौँ मान्छेले काम पाउँछन्। अहिले मेडिटेसनको लागि कैयौँ मान्छेलाई हामीले लानु परेको छ। अहिले यति मान्छेमा तनाव व्यवस्थापनको समस्या भएको छ, त्यस्तै ठाउँमा गएर तालिमहरू गोष्ठीहरू गरौँला भनेर भनेको। अब प्रदेश सरकारले जग्गा प्राप्तिको लागि सङ्घीय सरकारमा लगभग 3 वर्ष भयो, अहिलेसम्म त्यो अत्ताउनु पर्दछ। त्यस कारणले सङ्घीय सरकार र वन ऐन विकासका लागि बाधक छन्। चाहे सुकुम्बासी समस्या समाधान गर्नुहोस्, चाहे जग्गा प्राप्ति गरेर विकास गर्नुहोस्। विशेष गरी पहाडमा पनि लाल पूजाको समस्या छैन, हुलाकी सडकमा पनि लाल पूजाको समस्या छैन, तर झापादेखि महेन्द्रनगरसम्म जुन हाइवे क्षेत्र छ यसको वरिपरि हामी 30% पूजा नभएको ठाउँको त यो हालत छ भने 80% लाल पूजा नभएको ठाउँको कुन हालत होला, कसरी काम गर्नुभएको होला? आज यो समस्या सबैका साझा समस्या हामीले उठाउनु परेको छ। र बुटोल विगतदेखि बुटोलको अभ्यास 2016 सालमा बुटोल देशको 8औं नगरपालिकाको रूपमा स्थापना भएर जुन पारी बुटोल छ, यो बिचको फोटो हेर्नुहोस् त, त्यो पारी बुटोलको तेस्रो यो बटौली हो। पारिपट्टि त खुवार घारी र त्यो हिल पार्क डाँडा छ नि, एउटा पनि घर छैन पारिपट्टि, हेर्नुहोस् त यतापट्टि साइडमा। यो चाहिँ खस्यो कि त्यति बेला रामेश्वर दाइले ख्याल गर्नु होला, त्यो बटौली पारिपट्टि सबै काँस घारी छ नि, खँयार घारी छ, त्यो चाहिँ खसेको, एउटा पनि घर थिएन। 1990बाट मात्रै बुटोलमा केही बसोबासको सुरु भएको देखिन्छ। जङ्गबहादुर शाहको नाति, नाम बिर्सेँ मैले, उहाँले सुरु गर्नुभएको भैरवा बडा हानी हुँदा र यो जिल्लाको प्रशासनिक इकाइ चाहिँ के अरे भैरवाको पश्चिम बेथेरीमा थियो। भैरवा जम्मा 5वटा जेल र 5वटा भवन त्यति बेला बनेको 1990मा, भैरवा केही पनि थिएन र तौलिया ठुलो सिटी थियो।
बेथरी रूपन्देहीको सदरमुकाम थियो र बुटोलमा खसरीतिर केही पनि थिएन। 1990बाट बल्ल बुटोलमा यता खसरी साइडमा अलिअलि बस्न बिपी चोकमा रुमाली होटलहरू बस्न थालेको, भारतबाट आउने लाहुरेहरूलाई यता व्यवस्था गरेर जाने, पहाडतिर जाने अलिअलि सुरु भएको त्यति बेला देखिन्छ। त्योभन्दा अगाडि त कुनै पनि छैन नि त। त्यस कारण त्यसरी विकासको क्रम सुरु भएर 1990बाट यता बस्न सुरु भएको। तर खास पुरानो भटौलीको 1 नम्बर वार्ड, अहिलेको 1 नम्बर वार्डलाई नै बुटोल नगरपालिका भनेर 2016 सालमा स्थापना गरिएको र 2010 सालमा चाहिँ उद्योग वाणिज्य सङ्घ स्थापना भएको। यसरी बुटोलको विकासक्रम आधुनिक विकास देखिन्छ भने 1306मा तुथासेन प्रयागबाट रिब्दीकोट जाँदै गर्दाखेरि, युद्ध लडेर जाँदै गर्दा रिब्दीकोट पुग्दाखेरि 1306मा बुटोलमा आएको, रिब्दीकोट जानु र 1325मा बाघभैरवको मूर्ति स्थापना गरेको पुरानो इतिहास देखिन्छ। त्योभन्दा अगाडि चाहिँ लखनऊको नवाबहरू गरी महिनासम्म चाहिँ बुटोलको फुलबारीमा आउने गरेको र त्यसपछि सेनवंशी राजाहरूले नै त्यो नवाबहरूसँग केही आंशिक कर तिरेर यो हकभोग गरेको देखिन्छ। र सेनवंशी राजाकै पालामा स्वामीनारायण सम्प्रदायको गुरु घनश्याम पाण्डे यहाँ आएर 4 महिना बसेको, त्योभन्दा पहिले उहाँ 2 महिना मुक्तिनाथ धाममा गएर तपस्या गरेर मुक्तिनाथको मन्दिर बनाएको। त्यो कारणले पनि स्वामीनारायण सम्प्रदाय र अक्षरधाममा जति पनि मान्छेहरू छन् बुटोल आएर बस्न र बुटोल मार्फत मुक्तिनाथ जान चाहन्छन्। त्यस कारणले नेपाल अङ्ग्रेज युद्धमा चाहे देशलाई जोगाउने कुरामा होस्, सेनवंशी राजाको इतिहास जोडिएको कुरा होस्, अघि रिब्दीकोटको कुरा निकाल्नुभयो, रिब्दीकोट र फुलबारी जोड्न सकिन्छ, बुटोलको फुलबारी, रिब्दीकोट र ऋणी ऋषिकेशको मन्दिरलाई जोड्न सकिन्छ। प्रथम मणिमुकुन्द सेनले निर्माण गरेको हो नि यहाँ त तत्कालीन समयमा। यो दरबार पनि 506 वर्ष भयो, ऋणी ऋषिकेश मन्दिर पनि 506 वर्ष भयो, तपाईँहरूको रिब्दीकोटको दरबारको निर्माण गरेको पनि 506 वर्ष भयो, एउटै कालखण्डमा निर्माण भएको छ। मुद्दाहरू उठाएका छौँ। विकासका कुराहरू बुटोलले देशभरि चुनौती सामना गर्न सक्ने गरी देशभरिका सबै पालिकाले भन्दा फरक उज्यालो बुटोल, सरसफाइयुक्त बुटोल, हरियाली बुटोल मुख्य मुद्दा, शिक्षा र स्वास्थ्यमा समृद्ध बुटोल र भौतिक पूर्वाधार बुटोलका लागि हामीले 50% र मानवीय संसाधन विकासका लागि 50% बजेट विनियोजन गरेर भौतिक पूर्वाधारको विकास र मानवीय संसाधनको विकास साथसाथै लाने गरी हामीले अगाडि बढाएका छौँ। फोहोर प्रशोधन केन्द्रका रूपमा पनि युएनडिपीसँग सहकार्य गरेर अब जग्गा प्राप्ति हुने बित्तिकै हामीले अगाडि बढ्न खोजेका छौँ। साझा मुद्दामा एउटा विषय छुटेको छ। अहिले तपाईँले वार्ड कार्यालय बनाउनुहोस्, नगरपालिका भवन बनाउनुहोस्, स्वास्थ्य केन्द्र बनाउनुहोस्, खानेपानी ट्याङ्की कार्यालय निर्माण गर्नुहोस्, खेल मैदान बनाउनुहोस्, हरेक हाम्रा सरकारी कामका लागि जग्गा प्राप्ति गर्न 3-4 वर्ष लाग्छ। यो कुराले कहिले विकास हुन्छ? रकम हाम्रो हातमा छ, जग्गा हामीसँग छ, एउटा रुख पनि छैन, त्यो जग्गा प्राप्ति गर्न 5 वर्ष लाग्छ, कसरी विकास हुन्छ? फोहोर प्रशोधन केन्द्रलाई अहिले सङ्घीय सरकारले जग्गा छुट्याउने हो भने हामी 3 महिना सुरु गर्न सक्ने हामीसँग सामर्थ्य छ। 1-2 अरब रकमको कुनै हामीलाई समस्या छैन बुटोललाई। तर अब सङ्घीय सरकारले हामीसँग भएको जग्गा दिन हामीलाई गाह्रो मान्छ। फोहोर प्रशोधन केन्द्र भएन भनेर आवाज पनि उठ्छ। त्यस कारणले सरकारका खरिद ऐनका नीतिहरू, सरकारका जग्गा प्राप्तिका नीतिहरू, सरकारका लिज ऐनका नीतिहरू विकास विरोधी छन्। बुटोलदेखि कोर्ला नाकासम्मका सबै पालिकालाई एक एकवटा कृषि उत्पादनका लागि, एक एकवटा पशुजन्य मासुजन्य पदार्थ बिक्रीका लागि भनेर हामीले 84वटा सटर छुट्यायौँ। दिने बेलामा खरिद ऐनले छेक्यो। सबै जोडिएका पालिकालाई कृषिजन्य उत्पादन र मासुजन्य उत्पादनको लागि हामीले एक एकवटा सटर भनेर छुट्याएका थियौँ छिमेकी पालिकाहरूका लागि। तर केले छेक्यो भन्दाखेरि खरिद ऐनमा जिपिपी मोडलमा एउटा पालिकाले अर्को पालिकालाई पनि दिन नपाइने भनेपछि व्यक्तिको कुरा त कति टाढा रह्यो रह्यो। कबाड सिटीको आवश्यकता छ। दैनिक 1350 बसहरू हाम्रो बस पार्कबाट छुट्छ। बसहरू पार्किङ क्षेत्र छुट्टै चाहिएको छ। ट्रकहरू झन्डै 4000को सेरोफेरोमा ट्रकहरू छन् ढुवानी व्यवसायीका, तिनलाई पार्किङ क्षेत्र चाहिएको छ। अटो भिलेज सानो भएको छ। हाम्रो जग्गा औद्योगिक क्षेत्रमा पर्याप्त मात्रामा गयो र कृषि व्यवसाय केन्द्रमा जग्गा साँगुरिएको छ। त्यस कारणले बुटोल उपमहानगरपालिका जुन पालिकासँग जोडिएर महानगरपालिका बन्छ त्यति बेला त्यो बन्ने पालिकाको धेरै स्रोत हाम्रो बन्ने पालिकामा जान्छ। जसरी अहिले हाम्रो मोतीपुर सिमलारमा धेरै स्रोत गएको छ। हाम्रो वार्ड नम्बर 5मा वार्षिक 9 करोड राजस्व उठ्छ। त्यो 5 नम्बर वार्डमा धेरै खर्च भयो भने वार्षिक 1 करोड बढी जान्छ, 8 करोड रुपियाँ अरू अरू वार्डमा खर्चमा जान्छ नि। त्यस कारण एउटा वार्डमा राजस्व प्रशस्त मात्रामा आउँछ, खर्च नयाँ जोडिएकोमा जान्छ।
त्यस कारण जोडिने पालिकाको राजस्वले त्यो वडालाई खासै धान्न सकेको हुन्न, कैयौँ गुणा बढी राजस्व अर्को वार्डको राजस्वबाट जोडिएर जान्छ। यी कुराहरू पनि हामीले सोच्न जरुरी छ।